एउटा मान्छे रगतमय अवस्थामा हामी कहाँ आइपुग्यो र उसले उजुरी दियो। अँधेरी रात मदिरा साथ लागे म बाटै बाटो, बहिनीलाई गरे विश्वासघात। म बलात्कारी मान्छे, म आज मैले बलात्कार गरेँ भनेर स्वीकार्न आएको हुँ, किनकि मलाई उसको आत्माले छाड्ने छैन, मलाई सजाय दिनुहोस्, म मर्न चाहदिनँ, एउटा व्यक्तिले रुँदै भन्दै थियो। बलात्कारपछि आएर मैले बलात्कार गरेँ भनेर कबुल गर्ने साथ ऊ पहिलो व्यक्ति थियो जो डराइरहेको थियो। उसलाई के भयो प्रश्न पार भनेर हामीले सोध्यौँ। उसले मदिराको नसामा मैले एउटा बहिनीलाई देखेँ, म त्यो रात निकै नसामा धुत थिएँ। त्यसपछि मैले त्यो बहिनी कहाँ गएँ, त्यो बहिनीले मलाई आएर नजिकिँदै भनिन्, दाई मलाई घरसम्म छाडिदिनुहोस् न ल, मलाई डर लागिरहेको छ। ऊ रगतले लतपतिरहेको थिए, मानौ कसैले उसको बलात्कार गरेको थियो, कसैले माथि निकै मजाले प्रहार गरेको थियो। म सुरुमा त डराएँ, त्यसपछि अनि झोरले कराएँ। उसले भनिन्, दाई नडराउनुहोस् न, नकराउनुहोस् न, त्यसपछि फेरि मलाई पनि डर लाग्नेछ, प्लिज दाई मम्मी बाबा कहाँ मलाई पुर्याइदिन्छु न, मलाई एकदम डर लागिरहेछ, तर त्योभन्दा अगाडि मलाई हजुरको घर लगिस्यो ल, म कपडा फेरेर म आफ्नो हालत परिवर्तन गर्नेछु, किनकि मलाई यो हालतमा देखेपछि मम्मी बाबा डराउनु हुनेछ, दाई प्लिज ल मलाई मद्दत गर्नुहोस् ल। मैले त्यसपछि सर मदिराको छापमा हुन्छ हेर भने। त्यसपछि नसैको छालमा म अघि बढ्दै गएँ। आँखा धमिलो हुँदै गयो, म पागल झैँ भएँ। हामी केही समयपछि घर पुग्यौँ। घर पुग्न अघि बाटामा मान्छेहरूले यो जडिया कोसँग बोल्दैछ, के गर्दै हिँडिरहेछ, के बोल्दै हिँडिरहेछ यसरी प्यातर प्यातर भनेर भनिरहेका थिए। मैले नजरअन्दाज गरेको थिएँ। मलाई लाग्दैन थियो त्यो बहिनी साँच्चैमा कुनै एउटा मान्छे नभएर आत्मा थिए भनेर। मैले ढोका खोलेँ, उसलाई लिएर हिँडेँ। त्यहाँ बाथरुम छ, जाऊ गएर फ्रेस हो भनेर भने। बाथरुम गएर आई ठाउँमा बेरिएको थिएँ। म नसाको चक्करमा होस हराए झैँ भएको थिएँ, राक्षस झैँ भएको थिएँ। म त्यसपछि जसलाई मद्दत गर्छु भनेर ल्याएको थिएँ उसलाई नै फेरि बलात्कार भनौँ म के भनौँ हो, उसको शोषण गर्न खोज्दै थिएँ, बलात्कार गर्न कोसिस गर्दै थिएँ। मबाट खै किन यस्तो भयो? उसको हालत देखेर पनि म उसलाई मद्दत गर्नको साटो म उसकै बलात्कार गर्न खोज्दै थिएँ। मलाई थाहा छैन म के भएको थिएँ। सायद नसाको धुतको चक्करमा म निकै पागल भएको थिएँ। उसको त्यो लाली जोवन देखेर म प्रभावित भएको थिएँ। मनमा हैवानको राज भएको थियो। केही समयपछि ऊ चिच्याउँदै कराउँदै भनिन्, तँलाई पनि दाइ सम्झेको थिएँ, त पनि यस्तो रहेछस् पापी, कोही राम्रो रहेनछ, कसैलाई छाड्दिन भन्दै डरलाग्दो भइन्। म रुमको कुनामा पुगेँ। I'm sorry, I'm sorry भन्दै थिएँ। उसले त्यसपछि आफ्नो व्यथाहरू सुनाई। मैले तँलाई दाई भनेर बोलाएको थिएँ, तर तैँले दाईको बदलामा मलाई बलात्कार गर्न खोजिस्। थाहा छ त्यो दिन जब मेरो बर्थडे थियो, म बर्थडेबाट घर फर्किँदै थिएँ, मलाई गाडीबाट आएर कोही मान्छेहरूले शोषण गरेको थियो भनेर उसले भन्दै थिए। उसको सपना मात्र नभएर सपना सबैको पुरा गर्ने चाहना सबै दाबियो। उनी घरको एउटा तागत बनेको रहेछन्, उनी घरको एउटा साहस बनेको रहेछन्, एउटा हतियार बनेको रहेछन्। म यति सुनेपछि दङ्ग भएँ। उसलाई बलात्कार गरेर झाडीमा छाडेर भागेका थिएन ती पापीहरूले। मेरो नसा पनि उत्रियो। म आफैलाई घृणा गर्न थालेँ। छ्या, बेहोसीको हालतमा मैले पनि के गर्न खोजेको? यस्तो गर्नु अघि मलाई सोच पनि आएन। तर यो सोच्नुभन्दा अघि मैले ढिला गरिसकेको थिएँ। उसले मलाई प्रहार गरी म भाग्न खोज्दै थिएँ। म भक्कानिएर रोएँ। म त्यसपछि भाग्न थालेँ, ढोका बन्द गरिदिएँ, तर पनि आत्मालाई ढोकाले छेक्दैन रहेछ। मैले अश्लील हरकत गरेको थिएँ, मलाई थाहा थियो, तर म मर्न चाहदिनँ थिएँ। मलाई सजाय दिनु ठिक थियो, तर म मर्न चाहदिनँ थिएँ। म बारम्बार त्यही दोहोऱ्याइरहेको थिएँ, तर उसले त जस्तोलाई मर्नै पर्छ, त जस्तालाई नमारिकन म मर्ने छैन, म आत्मा बनेर त जस्तो सबैलाई मार्नलाई जीवित रहेको छु भनेर उसले भनेको थिए। त्यसपछि म यहाँ आइपुगेँ। ऊ अझै बाहिरै पर्खिरहेको छ। मलाई थुनिदिनुहोस् न, नत्र म मरिने छु भनेर म चिच्याउन थालेँ। डराएको उसलाई हामीले त्यहाँ सम्हालेर प्रश्न सोध्ने प्रयास गऱ्यौँ। अनि उसको नाम थाहा छ तिमीलाई? हामी पत्ता लगाउँछौँ नि। उसले उसको नाम जसरी डराउँदै भनेको थियो, हामी सबै डराउन थाल्यौँ। हामी अचम्मित पऱ्यौँ। यो त अस्ति नैको केस थियो, अस्ति नै यो केस थियो जुन हामी कहाँ आइपुगेको थियो र जो अहिले जीवित छैन। उसले भनेको थियो, मलाई मार्न खोज्नेहरू कोही नभएर उही राधिका मगर हुन्। मैले उनको लागि लड्न पनि प्रयास गरेको थिएँ, तर मैले उनलाई नै प्रयास गर्न खोजेछु। मैले बलात्कार गर्न प्रयास गर्न खोजेछु। म एउटा सोसियल एक्टिभिस्ट भएर पनि यस्तो घिनौना काम गर्न खोजेछु। मलाई थुनिदिनुहोस्, मलाई मर्न छैन। बाहिर गएर हामीले हेऱ्यौँ, बाहिर केही पनि थिएन। उसले भने जस्तो कोही पनि थिएन। त्यसपछि हामीले उसलाई बन्दीमा लियौँ र तालसा मारिदियौँ। भोलिका दिन यसको बारेमा हामी छानबिन फेरि सुरु गर्नुपर्छ भनेर भन्यो।